अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा रहेको छौँ र तपाईँले हाम्रो फ्रेममा पनि देखिसक्नु भएको छ the voice of Nepal season 4 विजेता हाम्रो करण राई सर चाहिँ अमेरिकाबाट चाहिँ नेपाल आइसक्नु भएको छ।
लामो यात्रा अलिकति थाकिहालिन्छ, तर पनि आफ्नो देशमा आफू जन्मेको होइन, एउटा जन्मथलोमा आउँदाखेरि त्यो सबै कुरा भुल्छ। मेरो फ्लाइट ल्यान्ड हुन बित्तिकै सबै एकदमै एक्साइटेड थिएँ अनि सबै भुलेर अब नयाँ कामको सुरुवात गर्नलाई एक्साइटेड छु।
धेरै भोइस अफ नेपाल विजेताहरू आए तर हराए भन्ने किसिमको चाहिँ क्वेसनहरू पनि खुब धेरै आउँछ कि यो क्वेसनले चाहिँ कतिको ट्रिगर तपाईँलाई चाहिँ हुन्छ?
हो नि, ट्रिगर हुन्छ, त्यही भएर म हतार हतार आएको। उहाँहरूलाई नै फेरि अब बिचमा आफूले गीतहरू पस्कन नपाउँदाखेरि त एकदमै मिस हुन्छ होइन। तर पनि के गर्नु, अब विदेशको बसाइ भन्न बित्तिकै सबै थोक मिलाउन गाह्रो हुन्छ। गायिका दिपा तामाङ सोल्टिनी, उहाँको स्वर र राजपाल राईज्यूको स्वरमा मेरो शब्दमा गीत रेकर्ड गरेर गएको थिएँ।
एकदम।
अब त्यो गीत चाहिँ चाँडै नै ल्याउने
त्यो गीत चाहिँ साँच्चै कहिले सुपरस्टार दयाहाङ दाईदेखि लिएर मिरुना मगरदेखि लिएर सबैजना नयाँ प्रतिभाहरूलाई पनि फेरि स्थान दिँदै पनि कामहरू गरिरहनु भएको थियो होइन। अलिकति टाइम ग्यापिङको पनि फिल भइरहेको थियो होइन। यसलाई चाहिँ कतिको यो टाइम ग्यापिङलाई चाहिँ तपाईँले चाहिँ महसुस गर्नुभयो?
महसुस हुन्छ। अब के गर्नु, विदेशको बसाइ होइन, अलिकति भन्न बित्तिकै सबै समय अलिकति मिलाउन सकिन्न।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा रहेको छौँ र तपाईँले हाम्रो फ्रेममा पनि देखिसक्नु भएको छ the voice of Nepal season 4 विजेता हाम्रो करण राई सर चाहिँ अमेरिकाबाट चाहिँ नेपाल आइसक्नु भएको छ। उहाँलाई न्यानो स्वागत गर्दै सम्पूर्ण मिडियामा पनि स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्ते sir, thank you so much.
Okay, अब यात्रा कस्तो भयो यहीबाट अलिकति सुरु गरौँ न होइन, किनभनेदेखि लामो यात्रा अमेरिकाबाट कस्तो रह्यो हजुर?
हजुर, जहिले पनि यात्रा त अब एकदमै एक्साइटेडै हुन्छ होइन, नेपाल भन्न बित्तिकै। तर अब लामो यात्रा अलिकति थाकिहालिन्छ, तर पनि आफ्नो देशमा आफू जन्मेको होइन, एउटा जन्मथलोमा आउँदाखेरि त्यो सबै कुरा भुल्छ। मेरो फ्लाइट ल्यान्ड हुन बित्तिकै सबै एकदमै एक्साइटेड थिएँ अनि सबै भुलेर अब नयाँ कामको सुरुवात गर्नलाई एक्साइटेड छु।
अब अमेरिका बसिरहँदाखेरि नेपाल कति मिस हुन्छ, यो शब्द यो क्वेसन त तपाईँहरूलाई म्याक्सिमम् धेरै आइ नै रहन्छ होइन। अब एन्सरमा पनि केही फरकपन त होला नै होइन। योचोटिको अमेरिका बसाइ निकै घरमा होइन रह्यो, तर पनि इन्टरनेसनल्ली कार्यक्रमहरू गरि नै रहनु भएको थियो। जस्तो युकेमै पनि म आफैले पनि तपाईँको कन्सर्टमा सहभागी हुने अवसर पनि पाएको थिएँ होइन। कन्सर्टहरू के कस्तो रह्यो सँगै अनि यो टाइम ग्याप नेपाल कति मिस गर्नुभयो?
एकदमै मिस गर्छु नि नेपाल त म होइन। बिचमा चाहिँ कार्यक्रमहरू थियो, मेरो युरोप टुर थियो, अनि तपाईँसँग युकेमा भेट भयो होइन, कस्तो संजोगवश होइन।
एक्ज्याक्टली, एकदम।
अनि रमाइलो कार्यक्रम भएको थियो युकेमा। अनि अब यो ठाउँमा आफू जन्मेको ठाउँमा फेरि पनि आउँदाखेरि, एक वर्षपछि आउँदाखेरि एकदमै त्यो नयाँ जोस जाँगर होइन, काम गर्नलाई एकदम आतुर छु म एकदमै।
अनि यो टाइम चाहिँ किन अलिकति लेट भयो जस्तो लाग्यो? किनभनेदेखि करण राईको चाहिँ ब्याक टु ब्याक गीतहरू आएको आएकै थियो होइन।
हजुर,
किनभनेदेखि सबै कलाकारहरूसँग जस्तो सुपरस्टार दयाहाङ दाईदेखि लिएर मिरुना मगरदेखि लिएर सबैजना नयाँ प्रतिभाहरूलाई पनि फेरि स्थान दिँदै पनि कामहरू गरिरहनु भएको थियो होइन। अलिकति टाइम ग्यापिङको पनि फिल भइरहेको थियो होइन। यसलाई चाहिँ कतिको यो टाइम ग्यापिङलाई चाहिँ तपाईँले चाहिँ महसुस गर्नुभयो?
महसुस हुन्छ। अब के गर्नु, विदेशको बसाइ होइन, अलिकति भन्न बित्तिकै सबै समय अलिकति मिलाउन सकिन्न होइन। अनि त्यो भएको कारणले गर्दाखेरि सकभर समय मिलाएर होइन आएको छु। अब मिस त हुन्छ एकदमै, किनभने अब भन्न बित्तिकै आउन पाइँदैन होइन, सबै थोक मिलाउनु पर्ने हुन्छ। अनि त्यो भएको हिसाबले अब फाइनली आएको छु। बिचमा एकदमै मिस त हुन्छ नि, मिस त भएको नै हो। तर अब एउटा नयाँ जोस जागरले काम गर्नेवाला छु होइन। अब विदेशको बसाइ भन्न बित्तिकै सबै थोक मिल्दैन होइन। तर बिचमा म युरोप टुर चाहिँ गरिरहेको थिएँ, अनि 5-6 वटा देश गएँ। अनि त्यस पछाडि अब अहिले चाहिँ फाइनल्ली आफ्नो जन्मभूमि आएको छु, अब काम गर्ने।
ओके, अब जस्तो यो टाइमको बिचमा अमेरिकामै पनि केही कन्सर्टहरू गर्नुभयो होला होइन, त्यो पनि अलिकति दर्शकहरूलाई अपडेटहरू दिनु पर्दाखेरि, किनभनेदेखि विदेशमा नेपाली गीत सङ्गीतलाई साह्रो फेरि माया गर्ने दर्शकहरू हुनुहुन्छ नि त, त्यो भएर।
हजुर हो, मेरो लास्ट टाइम आउनुभन्दा अलिकति अगाडि मात्रै हाम्रो राई किराँत राई होइन, येयोखा उहाँहरूको साकेलामा मलाई पनि बोलाउनु भएको थियो होइन। अनि मेरो पनि एउटा आफू पनि एउटा त्यही जातिको भएको हिसाबले मलाई पनि गर्व लाग्छ होइन। आफ्नो हरेक जनजातिलाई आफ्नो पर्व त एकदमै उत्सवको साथ मनाउन मन नै पर्छ। त्यही माथि अब हाम्रो एउटा किराँत राई योखाको महान चाड होइन, साकेलामा चाहिँ मैले पनि पिट्सबर्गमा प्रस्तुति दिन पाएको थिएँ। एकदमै रमाइलो भएको थियो। आउनुभन्दा अलिकति अगाडि चाहिँ कार्यक्रम त्यहाँ थियो।
ओके, अब भोइस अफ नेपाल अहिले तपाईँको चाहिँ अब 5 सम्म आइसक्यो होइन, त्यो भएकोले गर्दाखेरि अब धेरै भोइस अफ नेपाल विजेताहरू आए तर हराए भन्ने किसिमको चाहिँ क्वेसनहरू पनि खुब धेरै आउँछ कि यो क्वेसनले चाहिँ कतिको ट्रिगर तपाईँलाई चाहिँ हुन्छ?
हजुर ओहो हो नि, ट्रिगर हुन्छ, त्यही भएर म हतार हतार आएको। ट्रिगर हुन्छ, ट्रिगर हुन्छ एकदमै, किनभने अब यति धेरै माया साथ सपोर्टले गर्दा आज म यहाँ छु होइन।
ओहो ओहो।
अनि उहाँहरूलाई नै फेरि अब बिचमा आफूले गीतहरू पस्कन नपाउँदाखेरि त एकदमै मिस हुन्छ होइन। तर पनि के गर्नु, अब विदेशको बसाइ भन्न बित्तिकै सबै थोक मिलाउन गाह्रो हुन्छ होइन। तर पनि एकदमै ट्रिगर चाहिँ हुन्छ। तर अब त्यसका बावजुद पनि होइन, म एकदम आतुर भएर एउटा आएको छु, अब काम चाँडै गरिहाल्ने।
एक्ज्याक्टली आउनु भएको छ। ओके ओके, अब भनिसकेपछि दर्शकहरूलाई अलिकति बताइदिनु पर्दाखेरि करण राईको चाहिँ अब नेपाल आएको छ करण राई भनिसकेपछि अब कुन कुन गीतहरू, के के गीतहरू चाहिँ आउनेछ, के धमाकाहरू चाहिँ हुनेछ, कस्तो छ?
त्यो चाहिँ अब अहिले सबै नखोलिहाल्नु, जे होस् काम चाहिँ म एकदमै रफ्तारमा नै गर्नेवाला छु होइन। अब एकदमै छोटो बसाइ छ, त्यो बसाइ बिचमा अब सकभर चाहिँ राम्रो कामहरू पस्कने होइन, जमर्को गर्छु, सबैलाई एउटा मनपर्ने काम पस्कने कोसिस गर्छु। त्यो बिचमा म पहिला यहाँबाट हिजो अस्ति जानुभन्दा अगाडि मेरो आदरणीय दाई होइन, राइस किङ, उहाँसँग काम गर्ने मौका पाएको थिएँ होइन, मेरो शब्दमा।
राइस किङ दाइ, हजुर।
अनि गायक तथा सङ्गीतकार आदरणीय दाई महेन्द्र राई, उहाँको सङ्गीत, अनि गायिका दिपा तामाङ सोल्टिनी उहाँको स्वर र राजेशपाल राईज्यूको स्वरमा मेरो शब्दमा गीत रेकर्ड गरेर गएको थिएँ।
एकदम।
अब त्यो गीत चाहिँ चाँडै नै ल्याउने छु।
त्यो गीत चाहिँ साँच्चै कहिले आउँछ? चाँडै आउँछ?
अब चाँडै नै, अलरेडी रेकर्ड भइसकेको छ, रेकर्डेड हो, अब बजारमा ल्याउन मात्रै बाँकी छ।
ए वा, ओहो हो, वा।
हजुर,
यो गीत चाहिँ भनिसकेपछि कहिलेसम्म आउने?
यो गीत अब सम्भवतः सबै थोक मिल्यो भने पहिलो साता, मतलब यो हप्ताभरिमा निकाल्ने कोसिस गर्छु एकदमै।
ओके, अब अलिकति धेरै कुराहरू त गर्नु मन थियो, तर अलिकति यो नेपाल यो एयरपोर्टमा चाहिँ यो जुन टाइममा अहिले हामी बसिरहेछौँ एकदम धेरै घाम होइन ले उ भएकोले गर्दाखेरि ठ्याक्कै व्यक्तिगत लाइफको बारेमा भन्नुपर्दाखेरि दर्शकहरूलाई अपडेट दिनु पर्दाखेरि के छ होइन अहिलेको परिस्थितिमा चाहिँ? अगाडिको इन्टरभ्यूहरूमा हामीले अन्तर्वार्ता लिँदाखेरि सिङ्गल सिङ्गल भन्नुहुन्थ्यो, अहिले मिङ्गल हुनुभयो कि के छ, कस्तो छ?
छैन, कामलाई लिएर नै म एकदम बिजी भइरहेको छु, काममै फोकस गरिरहेको छु। अब होला सबै थोक समय सान्दर्भिक रह्यो, समयले साथ दियो भने सबै थोक एउटा होइन, समय सँगसँगै यी त आउने कुरा हो। विवाह, मृत्यु र जन्म भनेको त थाहा हुँदैन होइन, कतिखेर कहाँ कोसँग हुन्छ भन्ने कुरा। त्यो भएको हिसाबले अब अहिले चाहिँ हालै चाहिँ अब कामतिर फोकस गरिरहेको छु। हेरौँ अब होपफुली सबै थोक राम्रो हुन्छ होला।
एकदमै। सो दर्शकहरूलाई हामी अपडेट पनि दिँदै जानेछौँ। अहिले भनेदेखि तपाईँलाई फेरि पनि welcome to Nepal, welcome to home भन्दै thank you so much यो टाइमको लागि एकदमै।
Thank you so much सरलाई पनि होइन, यस्तो तातो घाममा पनि यहाँसम्म कष्ट गरेर आइदिनु भयो होइन। अनि क्यामेरामा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद होइन। अनि सबैजना मेरो प्यारो प्यारो दर्शक तपाईँलाई पनि धेरै धन्यवाद। अब नेपाल आइसकेको छु, अब चाँडै नै हजुरहरूमाझ राम्रो राम्रो कोसेली पस्कने कोसिस गर्छु। हस् त, सबैलाई धेरै माया, thank you so much.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।